Hello guys, good morning, welcome back to my channel. अनि आज चाहिँ गाइज हामी काका र म उता फर्म पनि जाने, त्यतै त्यतै जाँदा ओर्दा आउँदाखेरि चाहिँ हामी भ्यू टावर पनि जान्छौँ होइन। तपाईँहरूलाई पनि आज कन्टेन्ट भ्यू टावरको हुनेछ होइन। अब हिँड्न आँटेको फर्म होइन, यस्तो छ गाइज।
आउँदैनन् शब्द भनौँ तिमीलाई के, मलाई आउँदैन गफ लाउनु तिमीलाई के, मलाई थाहा छैन कति
सो गाइज स्कुटर पार्किङमा हाल्यो अरे होइन, ओह्रालो जाँदैछु म चाहिँ। देख्न सक्नुहुन्छ आफ्नो हेलमेट चाबी होइन। अब काका चाहिँ अघि गइसकेर लुगासुगा फेरेर उता बारेमा जान सक्नुभयो, म चाहिँ जाँदैछु भर्खर होइन, अलिक परसम्म कुदाएर आएँ। अनि अब यस्तै छ गाइज, फर्म आइपुग्यो होइन। यो ठाउँ तपाईँहरूले देख्नुभयो कि देख्नु भएन। आज चाहिँ यहाँ टक्कैसँग घाम लागिरहेको छ, आज पनि 2 दिन जति भएन ल रेगुलर घाम लागेको। अस्तिको दिन पानी आयो, त्यसपछि 2 दिन रेगुलर घाम लागिरहेको छ अहिले चाहिँ। यस्तै छ गाइज, हामी अहिले भने हिँडिसकेको छौँ फर्मबाट होइन। यताउति कामसाम गऱ्यो अनि टाउको साउको नुहाएर चाहिँ देख्न सक्नुहुन्छ, टाउको साउको नुहाएँ, त्यसपछि अब हिँड्यौँ होइन। यहाँ देख्न सक्नुहुन्छ सामानहरू अनि पानी पनि बोकिरहेको छ एक बोतल, अनि डिक्कीमा हाल्ने। अनि अब घाम लागिरहेको छ होइन, 2-3 दिन डेली भइरहेको छ। अब कुन दिन पानी खतरा आउँछ होला। अब हामी गएको होइन, आज पारीकोबाट जान्छ होला सायद, जुन बाटो गए पनि तपाईँहरू भ्लग हेरेर मजा लिनु होला। सो गाइज हामी चाहिँ भ्यू टावर जाँदैछौँ अहिले।
टन्टलापुर घाममा तिमी शीतल छाया।
सो गाइज हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ होइन, भिडियो सिडियो खिच्नको लागि यहाँ अब बसेको। गाइज हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ।
यो पारीको सबै नागार्जुन जङ्गल।
त्यो पारीको चाहिँ सबै नागार्जुन जङ्गल हो गाइज होइन, पारिपारि सबै राजाको जङ्गल।
गाइस हामी चाहिँ आज काका भतिजा चाहिँ पुरै हामी भ्यू टावर घुम्दैछौँ। काठमाडौँको भ्यू टावर हो यो। यो चाहिँ तारकेश्वर नगरपालिकामा पर्छ। हामी आज ओसो पनि जाँदैछौँ, ओसो तपोवन। अहिले चाहिँ दिलीप खड्काले ड्राइभ गर्दैछ। बाटो चाहिँ खाल्टाखुल्टुङ छ एकदम, बाटो चाहिँ एकदम ठाडो छ। यो चाहिँ
वर्णनै गर्न नसकिने मायालाई कसरी बुझाउनु, यति बुझिदिनु मेरो लागि तिमी र तिम्रो लागि म छु। म त जान्न
भ्यू टावरको बाटो चाहिँ खत्रै रहेछ गाइस, पुरै खाल्टाखुल्टुङ बाटो छ। र पनि दिलीपले चाहिँ चलाइरहेछ एकदमै राम्रोसित।
छैन तिम्रो मेरो भाग्य, मलाई थाहा छ हाम्रो मात्र। तिमी सँगै बाँचेर सँगै मर्छु, यो बाचा मेरो पक्का तिमीलाई नै।
भ्यू टावरको बाटो चाहिँ अप्ठ्यारो रहेछ है गाइस।
सो गाइज हामी चाहिँ अहिले भ्यू टावर आइपुग्यौँ होइन, उकालो जाँदैछौँ अहिले सिँढीमा।
यहाँ माथितिर रहेको छ भ्यू टावर चाहिँ। जाँदैछौँ अहिले हामी दुईजना। यस्तै छ गाइज भ्यू टावर चाहिँ होइन। त्यो स्काई वक पनि रहेछ त्यहाँ होइन। भ्यू टावर यहाँ स्काई वक रहेछ, यहाँ केटाकेटी खेल्लाएको छ होइन। यस्तै छ गाइज होइन। यहाँ भ्यू टावर है, यहाँ तल उयोहरू पनि रहेछ। यहाँबाट दामी देख्दो रहेछ गाइज होइन। माथि चढेर दामी देख्छ होला। सो गाइज माथि जाउँ है त। यसो गाइज भ्यू टावरबाट भ्यू हेर्नु। भ्यू टावरमा गाइज चाहिँ फाइनली यताको भ्यू देख्न सक्नुहुन्छ पहिला। यस्तो हेर्नु है गाइज, पुरा सहर देखिन्छ है यहाँबाट चाहिँ। हिजो हामी गएको मन्दिर चाहिँ यहाँ हो है, यहाँ हो गाइज हामी गएको मन्दिर चाहिँ। देख्न सबै चारिपट्टि। यहाँबाट उँधो चाहिँ यस्तो देखिन्छ है गाइज। यहाँ स्काई वक पनि बनाएको रहेछ। अनि यहाँ पुरा भ्याली देखिरहेको छ। सो गाइज अब चाहिँ हामी हिँड्न आँटेको होइन, मन्दिर पसलमा जाने हो। अब चाहिँ यहाँबाट हिँडेको हामी ओह्रालो झर्छौँ, त्यसपछि तपाईँहरूलाई देखाउँछु। गाइज यो वरिपरि चाहिँ नागार्जुन दरबार अरे होइन। माथिको सबै कम्पाउन्ड चाहिँ नागार्जुन दरबार छ। टिपरहरू कुदेको पनि छ। यता पनि भ्यालीको भ्यू चाहिँ देखिन्छ गाइज। गाइज म चाहिँ आएर होइन लुगासुगा फेरेर अहिले चाहिँ माथि छतमा आएको थिएँ होइन, जाँदैछु, आएको थिएँ होइन, जाँदैछु होइन। होप तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त गाइज। आज भ्यू टावरबाट भ्यू देखाएको होइन, यहाँबाट पनि देखिन्छ। ऊ यहाँ हो, यहाँ गाइज हो, यहाँनिर पर्छ होइन, यहाँनिर त्यहीँबाट हामीले उँधो हेरेको थियौँ होइन। कस्तो लाग्यो तपाईँहरूलाई?